निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को परिणाम सहितको प्रतिवेदन भोलि राष्ट्रपति समक्ष पेश गर्ने। जनता र देशलाई केन्द्रमा राखेर काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूलाई सभापति रवि लामिछानेको निर्देशन। निर्वाचनको समीक्षा, महाधिवेशन लगायतका विषयमा छलफल गर्न नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठक पर्सि बस्दै। मध्यपूर्वमा युद्ध जारी, पछिल्लो आक्रमणमा इरानका गुप्तचर मन्त्री मारिएको इजरायलको दावी। र आजदेखि सुरु शहीद स्मारक एन्फा महिला लीग फुटबलमा संकटा क्लबको विजयी सुरुवात। उद्घाटन खेलमा न्युरो टिम एनआरटी 4-0 गोलले पराजित। निर्वाचन आयोगले फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको प्रतिवेदन भोलि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने भएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले भोलि दिउँसो राष्ट्रपति पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गर्ने बताउनुभयो। यसअघि प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ निर्वाचित 110 सांसदलाई भोलि नै प्रमाणपत्र प्रदान गरिने भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले कानूनमा तोकिएको क्लस्टर अनुसार गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र प्रदान गरिने जानकारी दिनुभयो। राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधान 2072 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्नेछ। सम्पन्न आम निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 नजिकको स्थान प्राप्त गरेको छ। सजिलो बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै सरकार गठन, भ्रष्टाचार नियन्त्रण, सुशासन, महत्त्वपूर्ण कानून निर्माण, बजेट, विकास आयोजना लगायतका कामहरू सहजै गर्न सक्ने भए पनि संविधान संशोधन गर्ने गरी 2/3को जनादेश भने उसले प्राप्त गर्न नसकेको संविधानविदहरूको भनाइ छ। सहकर्मी तुलसी सापकोटाको रिपोर्ट।
275 सदस्यीय संघीय संसदको प्रतिनिधि सभामा दुई तिहाईका लागि आवश्यक 184 सीट मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सीट प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 125 सीट जितेको रासोपाले समानुपातिकतर्फ 57 सीट प्राप्त गर्यो। नयाँ संविधान आएपछिको निर्वाचनमा कुनै एक दलले मात्र बहुमत नपाउँदा विगतका सरकारहरू अस्थिर भएको र यो निर्वाचन प्रणालीबाट बहुमत आउन सक्दैन, त्यसैले राजनैतिक स्थिरता हुन नसकेको भन्ने भाष्यलाई यसपटकको निर्वाचनमा रासोपाले दुई तिहाई नजिकको बहुमत ल्याएर गलत साबित गरिदिएको छ। बहुमत प्राप्त गरेका कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै सरकार गठन गर्ने, सुशासनका लागि काम गर्ने, महत्वपूर्ण कानून निर्माण गर्ने, बजेट, विकास आयोजना लगायतका सम्पूर्ण क्षेत्रमा सहजै काम गर्न सक्छ। तर संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्ने भए पनि दुई तिहाई बहुमत प्राप्त नभएका कारण संसदबाट पारित गर्न भने उसको मात्र मतले पुग्न नसक्ने अवस्था छ। त्यसका लागि उसले प्रतिनिधि सभाका अन्य दलको सहयोग लिनुपर्नेछ। संविधानविद खिमलाल देवकोटा।
प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको हुनाले सुशासनलाई व्यवस्थित गर्नका निम्ति स्थिर सरकार र बहुमतको सरकार, यो दुईटा कुरा चाहिँ गर्न सक्छ। कानुन निर्माण चाहिँ सम्भव छ। प्रतिनिधि सभाले पास गरेको कानुन राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्छ। जेन्युन कुराहरू लिएर आयो भने राष्ट्रिय सभाले रोक्ने भन्ने कुरा हुन्छ जस्तो लाग्दैन। अहिले तत्कालका निम्ति जनताले खोजेको सुशासन, जेनजी मुभमेन्टको नारा सुशासन, यो दुईटा कुराका निम्ति अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत पर्याप्त छ भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलन अघि र पछि उठ्दै आएको प्रत्यक्ष कार्यकारीको व्यवस्था, प्रदेश सभा खारेजी लगायतका विषयका लागि संघीय संसदको दुवै सदनमा दुई तिहाई मत आवश्यक पर्छ। संविधानको धारा 274 ले चारवटा विशेष नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तामा प्रतिकूल हुने गरी बाहेकका विषयमा संविधान संशोधन गर्न सक्ने व्यवस्था गरेको छ। दुई तिहाईका लागि प्रतिनिधि सभामा दुई सदस्यको कमी र राष्ट्रिय सभामा प्रतिनिधित्व नभएका कारण रासोपालाई दुई सदनमा दुई तिहाई पुर्याउन अन्य दलहरूसँगको सहकार्य र राजनैतिक सम्झौता गर्नुपर्ने बाध्यता रहेको विज्ञहरू बताउनुहुन्छ। फेरि संविधानविद देवकोटा।
संविधान संशोधन अनि अहिलेसम्म स्थापित प्रणालीमा संशोधन, ती चिजहरू सम्भव छैन। अरू दलहरूसँग मिलेर गर्न सक्ने कुराका निम्ति त संविधानले रोक्दैन। तपाईँले दुई तिहाई बनाउन संघीय संसदको दुवै सदनको, त्यसपछि प्रदेशहरूको 7 प्रदेशमध्ये 4 प्रदेशको समर्थन लिनुहोस्। यति गर्नुभयो भने तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्छ। तर त्यो सिङ्गो म्यान्डेट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै प्राप्त भएन।
संविधानको धारा 274को 8मा भनिएको छ, विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। यसले संघीय संसदको दुवै सदनले 2/3ले पारित गरेको अवस्थामा मात्रै संविधान संशोधन गर्न सकिन्छ। यसका लागि प्रतिनिधि सभामा पनि 2/3 पुग्न नसकेको र राष्ट्रिय सभामा उसको उपस्थिति शून्य रहेका कारण त्यो सम्भव देखिँदैन। संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द आचार्य।
संघीय संसदको दुवै सदनमा तत्काल कायम रहेको कम्तीमा 2/3 बहुमतबाट पारित भयो भने संविधान संशोधन हुन्छ, अन्यथा चाहिँ संविधान संशोधन हुन सक्दैन। कम्तीमा 2/3 चाहिँ सदस्य चाहियो राष्ट्रिय सभामा, तल त चाहियो 2/3।
यस्तै संविधानको धारा 274ले नै प्रदेशको सीमा हेरफेर र अनुसूची 6 का विषयमा हेरफेर गर्न प्रदेश सभाको अनुमति अनिवार्य गरेको छ। राष्ट्रिय सभासँगै प्रदेश सभामा समेत रासोपाको उपस्थिति नै नभएको हुँदा रासोपाले अहिलेको अवस्थामा संविधान संशोधन गर्न सक्ने देखिँदैन। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीको योजना समग्र देशको विकास गर्नु रहेको बताउनु भएको छ। रासोपाद्वारा नवनिर्वाचित सांसदका लागि ललितपुरमा आयोजना गरिएको दुई दिने अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रमको समापन समारोहलाई आज सम्बोधन गर्दै सभापति लामिछानेले जनताले दिएको जिम्मेवारी आफूहरूको काँधमा आइपुगेको भन्दै जिम्मेवार भई जनहितमा काम गर्न सबैलाई आग्रह गर्नुभयो। रासोपालाई जनताले कानून बनाउने जिम्मेवारी दिएका भन्दै सभापति लामिछानेले कानून निर्माताका रूपमा गहन जिम्मेवारी छन् भन्ने सबैले बुझ्नुपर्ने धारणा राख्नुभयो। सभापति लामिछानेले आफूलाई केन्द्रमा राखेर नभई जनता र देशलाई केन्द्रमा राखेर काम गर्नुपर्ने उल्लेख गर्नुभयो।
विभिन्न राजनैतिक पृष्ठभूमिबाट रासोपा आउनुभएका साथीहरूलाई मेरो स्वागत छ। तपाईँहरूले कहीँ कतै तपाईँले लघुतावास राख्नै पर्दैन। हृदय ठूलो पारेर हामीले तपाईँहरूलाई स्वागत गरेका छौँ। खालि यति हो कि पुरानो प्रवृत्तिबाट तपाईँ टकटकिएर आउनुपर्ने हुन्छ, किनकि देश त्यस्तो अवस्था गरी नचलोस् भनेर कलिला भाइ बहिनीहरूले रगत बगाएका हुन्। हामीमाथि ऐतिहासिक जिम्मेवारी छ। यो 5 वर्ष नियमित रूपमा आएको चुनाव होइन, यो त शहीदहरूले रगत बगाएर आएको चुनाव हो। यहाँ जथाभावी अभिव्यक्ति दिने, यसलाई मनोरञ्जनको विषय बनाउने र हल्का खुलखुलका रूपमा प्रस्तुत हुने छुट कसैलाई पनि छैन, मलाई पनि छैन। तपाईँ हाम्रा गतिविधिहरू नागरिकले हेरिरहेका छन्। भोट दिएका जनताको शिर झुक्ने काम कसैको कुनै अभिव्यक्तिबाट, कुनै क्रियाकलापबाट हुनु हुँदैन।
सभापति लामिछानेले विशेष परिस्थितिमा जनताले रासोपालाई विश्वास गरेकोले जिम्मेवारी बोध गरी काम गर्न सबैलाई आग्रह गर्नुभयो। सभापति लामिछानेले पार्टीले उठाएको राइट टु रिकलको व्यवस्थालाई यसपटक कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिँदै अनुशासित भएर स्वतन्त्रताको उपयोग गर्न सबैलाई मार्गनिर्देश गर्नुभयो। सभापति लामिछानेले अब सुशासनको क्षेत्रमा नयाँ मानक कायम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले पार्टीबाट नवनिर्वाचित सांसदहरूलाई देशको संविधान, संसदको नियमावली र पार्टीको विधान अनुसार मुलुक र जनताप्रति इमान्दार भएर काम गर्न आग्रह गर्नुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक पर्सि शुक्रबार बस्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा शुक्रबार दिउँसो 1 बजे बस्ने बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिलाई उपस्थितिका लागि निर्देशानुसार अनुरोध गरिएको कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। बैठकमा निर्वाचनको समीक्षा र आगामी दिनमा पार्टीले अपनाउने रणनीति र आगामी महाधिवेशनबारे छलफल हुने जनाइएको छ। काठमाडौँ उपत्यकामा आज परम्परागत घोडे जात्रा पर्व मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेनाद्वारा आज टुँडीखेलमा आयोजित घोडे जात्रा 2082 समारोहमा सहभागी हुनुभयो। सो अवसरमा घोडा दौड, घोडा जम्प लगायत विभिन्न रोचक कला प्रदर्शन गरिएको थियो। प्रदर्शनमा उत्कृष्ट हुनेलाई राष्ट्रपति पौडेलले पुरस्कार प्रदान गर्नुभयो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि लगायत उच्च पदस्थ अधिकारीहरूको सहभागिता थियो। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई निर्वाचन सफल पार्न सहयोगी भूमिका निर्वाह गरेकोमा धन्यवाद दिनुभएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत नेताहरू आज प्रधानमन्त्रीको निमन्त्रणामा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। त्यसैगरी प्रधानमन्त्री कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा सम्पन्न निर्वाचन, संसद सञ्चालन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले आज बिहान पशुपतिनाथको दर्शन गरी रुद्राभिषेक पूजा गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि आराध्य देव पशुपतिनाथलाई धन्यवाद स्वरूप उक्त पूजा गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले मुलुकलाई शान्ति तथा स्थायित्वको मार्गमा अग्रसर गराउन सबैतर्फबाट साथ र सहयोग प्राप्त भएकोमा आफू कृतज्ञ रहेको भन्दै उहाँले आगामी दिनमा मुलुक थप उन्नतिको मार्गतर्फ अग्रसर होस् भनी कामना गर्नुभयो। उहाँले मुलुकभर सबै नेपाली बीच एकता, सद्भाव र आत्मीयताको भावना बलियो बन्दै जाओस् भन्ने कामना पनि गर्नुभयो। पूजा कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हा, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाश मणि शर्मा, कार्यकारी निर्देशक सुभाष जोशी लगायतको सहभागिता रहेको थियो। बाँकेको कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र खजुरा गाउँपालिका क्षेत्रका किसानहरू पछिल्लो समय स्ट्रबेरी खेतीतर्फ आकर्षित हुन थालेका छन्। करिब 3 महिनामै उत्पादन हुने र राम्रो मूल्य पाइने भएकाले किसानले यसलाई नगदे बालीको रूपमा रोजेका हुन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 1 च्यामा गाउँका सरफराज बस्नेतले 2 वर्ष अघि 5 कट्ठा जमिनमा 9000 स्ट्रबेरीका बिरुवा लगाएर खेती सुरु गर्नुभयो। करिब 6 लाख रुपियाँ लगानीमा उहाँले 25 क्विन्टल स्ट्रबेरी उत्पादन गरी 9 लाख रुपियाँ आम्दानी गर्नुभयो।
6.5 लाख बराबरको लगानी हो। हामीले झन्डै झन्डै 15 क्विन्टल उसमा डेटा राखेर बेच्दाखेरि सरदरमा 600 बेचे पनि हामीले 9 लाख बराबरको कारोबार गरेका थियौँ।
बस्नेतकी श्रीमती शारदा बस्नेतले यही व्यवसायबाट 5 जनाको परिवार पाल्दै आएको बताउनुहुन्छ।
ठिकै भयो, छोराछोरी पढ्दैछन्, तिनीहरूलाई पढाउन चाहिँ लोनहरू ऋणहरू लिनु परेको छैन।
45 डिग्रीसम्म तापक्रम पुग्ने बाँकीमा पनि किसानले पछिल्लो 2 वर्षदेखि स्ट्रबेरी खेती सफलतापूर्वक गर्दै आएका छन्। परम्परागत खेतीभन्दा छिटो उत्पादन हुने र राम्रो मूल्य पाइने भएकाले नगदे बालीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। कोहलपुरका हेमन्त थापाले पनि 2 वर्षदेखि स्ट्रबेरी खेती गर्दै आउनु भएको छ।
यो फल मध्य पहाडी क्षेत्र र हिमाली क्षेत्रमा चिसो ठाउँमा हुने फल भए तापनि हामीले तराईमा पनि चिसो समयलाई सदुपयोग गरेर यो फललाई लगाएर ट्रायल गर्दाखेरि सफल भयो, व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने हिसाबले तराईमा चाहिँ लगाउने गरियो।
तराई क्षेत्रमा पनि लट्रममा स्ट्रबेरी खेती भएको सुनेपछि खेतमै पुगेर फल किन्नेको संख्या बढेको छ। कोहलपुरकी निना चन्द किसानलाई सरकारले सहयोग र सहुलियत दिन सके युवा रोजगारीको समस्या केही हदसम्म समाधान हुने उहाँको भनाइ छ।
कृषकहरूलाई लगानी गरिदिने, युवाहरू बाहिर जान नपरोस्, बेरोजगार पनि हुँदैन। यसरी गर्दाखेरि सरकारले अलिकति ध्यान आकर्षण गरिदियोस्।
सरकारले उत्पादनदेखि बजार व्यवस्थापनसम्म सहयोग गर्न सके युवाको रोजगारी समस्या समाधान हुने देखिन्छ। सरला सुवेदी, रेडियो नेपाल, बाँके।
काठमाडौँ महानगरपालिकाबाट करिब 8 वर्षको अवधिमा 2919 जना सडक आश्रित मानिसको उद्धार गरिएको छ। कामपाले विक्रम सम्वत 2074 मङ्सिर 1 गते मानव सेवा आश्रमसँग सम्झौता गरेर सडक आश्रित मानव व्यवस्थापनको काम सुरु गरेको हो। आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार यसरी उद्धार गरिएका मध्ये 315 जनाको मृत्यु भएको छ। 713 जनालाई पारिवारिक पुनर्मिलन र 336 जनालाई सामुदायिक पुनर्मिलन गराइएको जनाउँदै उहाँले उद्धार गरिएका मध्ये अहिले आश्रमको संरक्षणमा 268 जना रहेको बताउनुभयो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा जापानिज इन्सेफ्लाइटिस विरुद्ध सञ्चालन भइरहेको विशेष खोप अभियान अन्तर्गत हालसम्म 46,778 जनाले खोप लगाएका छन्। जिल्लामा जापानिज इन्सेफ्लाइटिसको संक्रमण दर पछिल्लो वर्षमा बढ्दै गएपछि 35 वर्ष माथिको नागरिकलाई लक्षित गरी यही चैत 1 गतेदेखि 5 गतेसम्म खोप अभियान सञ्चालन गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले पछिल्लो आक्रमणमा इरानका गुप्तचर मन्त्री इस्माइल खातिब मारिएको दावी गरेको छ। इरानले खातिब मारिएको विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि इजरायली आक्रमणमा आफ्ना सुरक्षा प्रमुख अली लारिजानी मारिएको बदलामा इरानले इजरायलमाथि क्षेप्यास्त्र प्रहार तीव्र बनाएको छ। यसैबीच इजरायलले लेबनानको राजधानी बेरुतमा आक्रमण जारी राखेको छ। पाकिस्तानको जेलबाट रिहा भएका करिब 300 जना अफगान नागरिकहरू अफगानिस्तान फर्केको टोलो न्यूजले जनाएको छ। टोलो न्यूजको रिपोर्टका अनुसार ती व्यक्तिहरू कान्दाहार प्रान्तको स्पिन बोल्डक सीमा नाका पार गरेर स्वदेश प्रवेश गरेका थिए। कैदीहरूलाई एक दिनदेखि लगभग 2 महिनासम्म विभिन्न अवधिका लागि पाकिस्तानी जेलमा राखिएको बताइएको छ। अफगानिस्तान फर्किएपछि उनीहरूलाई दर्ता तथा सूचित गरी स्पिन बोल्डक सीमा नाकामै प्रारम्भिक मानवीय सहयोग प्रदान गरी आफ्नो गृह प्रान्तमा फर्कन सहयोग गरेको समेत टोलो न्यूजले रिपोर्ट गरेको छ। मध्यपूर्वमा चर्किएको युद्ध र बढ्दो भू राजनीतिक तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बहुप्रतीक्षित चीन भ्रमण अन्यलमा परेको छ। बेइजिङले वासिङटनसँग सम्पर्क कायम रहेको जनाए पनि भ्रमणको समय तालिका सार्वजनिक गर्न भने मौनता अपनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले पत्रकार सम्मेलनमा दुवै देशबीच ट्रम्पको सम्भावित भ्रमणबारे संवाद जारी रहेको बताउनुभयो। यद्यपि उहाँले मिति वा औपचारिक तालिकाबारे कुनै स्पष्ट जानकारी दिन अस्वीकार गर्नुभयो। सुरुमा मार्च 31 देखि तय गरिएको यो भ्रमण अमेरिका चीनबीच बढ्दो रणनीतिक र व्यापारिक प्रतिस्पर्धाको सन्दर्भमा निकै महत्वपूर्ण मानिएको थियो। विशेष गरी ट्रम्प प्रशासनको आक्रामक भन्सार नीतिले दुई देशबीचको सम्बन्ध थप जटिल बनाएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
अर्थमन्त्री रामेश्वर प्रसाद खनालले मुलुकमा हाल उपलब्ध तरलतालाई उत्पादनशील क्षेत्रमा परिचालन गरी राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री खनालले हाल बैंकिङ प्रणालीमा ब्याज दर घटेको र तरलता पर्याप्त रहेको अवस्थामा त्यसलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। अर्थमन्त्री खनालले मध्यपूर्व क्षेत्रमा देखिएको द्वन्द्वले नेपालको आपूर्ति श्रृङ्खलामा असर पर्न सक्ने र मूल्यवृद्धि जस्ता समस्या आउन सक्ने भन्दै त्यसलाई समाधान गर्न आगामी दिनमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। समान प्रकृतिको आम्दानी तथा सामाजिक सुरक्षा सम्बन्धी रकममा न्यून कर लगाउनु पर्नेमा अर्थमन्त्री खनालले जोड दिनुभयो। कार्यक्रममा नागरिक लगानी कोषका अध्यक्ष तुलसी प्रसाद घिमिरेले उत्पादनशील तथा पूर्वाधार क्षेत्रमा लगानी विस्तार गर्न आवश्यक रहेको उल्लेख गर्दै नागरिक लगानी कोषले विभिन्न बचत योजनाहरू सफलतापूर्वक कार्यान्वयन गरिरहेको उल्लेख गर्नुभयो। विश्व बैंकले ग्रेटर लुम्बिनी परियोजना कार्यान्वयनका लागि 85 मिलियन अमेरिकी डलर अर्थात् करिब 12.5 अर्ब रुपियाँ बराबरको ऋण सहायता उपलब्ध गराउने भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्ला समेट्ने गरी ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजनाका लागि विश्व बैंकको यही मार्च 13 तारिकमा वासिङटनमा भएको बोर्ड बैठकले ऋण दिने निर्णय गरेको हो। नेपालको शहरी विकास मन्त्रालय र पर्यटन मन्त्रालय मार्फत अगाडि बढाइएको यो परियोजना कार्यान्वयन गर्न 12 अर्ब 35 करोड रुपियाँ भन्दा बढी बजेट लाग्ने अनुमान गरिएको लुम्बिनी विकास कोषले जनाएको छ। विश्व बैंकले ऋण दिने निर्णय गरेपछि अब नेपाल सरकारलाई केही दिनमै औपचारिक जानकारी गराउने र मन्त्री परिषद बैठकले ऋण स्वीकार गरेपछि परियोजना कार्यान्वयनमा जाने लुम्बिनी विकास कोषका वरिष्ठ निर्देशक ज्ञानिन राईले जानकारी दिनुभयो। ग्रेटर लुम्बिनी क्षेत्र विकास परियोजना नेपाल सरकारको शहरी विकास मन्त्रालयको नेतृत्वमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, लुम्बिनी प्रदेश सरकार, सम्बन्धित स्थानीय तह र विश्व बैंकको सहयोगमा कार्यान्वयन हुने एक समग्र पर्यटन पूर्वाधार तथा सम्पदा संरक्षण सम्बन्धी कार्यक्रम हो। नेपाल विद्युत प्राधिकरणले जर्मन सरकारको सहयोगमा लेखनाथ दमौली 220 केवी प्रसारण लाइन परियोजनाको निर्माण कार्य शुभारम्भ गरेको छ। बुधबार तनहुँको दमौली सब स्टेशनमा भएको कार्यक्रममा प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव साक्य, नेपालका लागि जर्मन राजदूत उडो बोल्ज, केएफडब्ल्यू विकास बैंकका बंगलादेश तथा नेपाल निर्देशक माइकल सुमसर लगायतका प्रतिनिधिहरू कार्यक्रममा सहभागी हुनुभएको थियो। जर्मन सरकारको केएफडब्ल्यू विकास बैंक मार्फत सहवित्त पोषित त्यस परियोजना अन्तर्गत करिब 45 किलोमिटर लामो 220 केवी डबल सर्किट प्रसारण लाइन निर्माण तथा लेखनाथ र दमौलीमा आधुनिक ग्यास इन्सुलेटेड सब स्टेशन स्थापना गरिनेछ। कैलाली भन्सार कार्यालय धनगढीले 8 महिनाको अवधिमा 5 अर्ब 40 करोड 67 लाख राजस्व संकलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्ममा उक्त परिणाममा राजस्व संकलन गरेको जनाएको छ। त्यस भन्सार कार्यालयलाई भन्सार विभागले चालु आर्थिक वर्षका लागि 9 अर्ब 71 करोड 15 लाख राजस्व संकलन गर्ने वार्षिक लक्ष्य दिएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
शहीद स्मारक महिला लिगमा सङ्कटाले उत्कृष्ट सुरुवात गरेको छ। च्यासल मैदानमा भएको उद्घाटन खेलमा सङ्कटाले न्युरो टिम एनआरटीलाई 4-0 गोलले हरायो। सङ्कटाको जितमा विदेशी खेलाडीको प्रदर्शन अब्बल रह्यो। खेलको 28 मिनटभित्र सङ्कटाले 3 गोल गर्यो। 5औं मिनटमा विन थेङ टुङले गोलको खाता खोलिन्। उनी म्यानमार राष्ट्रिय महिला टोलीकी कप्तान हुन्। खेलको 36औं मिनटमा लुसिया लीला जोस मिकिङमिलले सङ्कटाको अग्रता दोगुना पारिन्। 28औं मिनटमा सुक्रिया मियाले गोल गर्दा सङ्कटाले पहिलो हाफमा 3-0 गोलको अग्रता बनायो। एनआरटी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन। 52औं मिनटमा क्लिनराबल उकुसु अमनकाले सङ्कटाका लागि चौथो गोल गरिन्। यो सँगै सङ्कटा 4-0को जित दर्ता गर्न सफल भयो। अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। ललितपुर स्थित च्यासल रङ्गशालामा सम्पन्न दोस्रो खेलमा आर्मीले झापा फुटबल क्लबलाई 5-0 गोलको फराकिलो अन्तरले पराजित गर्यो। आर्मीको जितमा अञ्जना टुलुङ राईले 2 गोल गरिन् भने दिपा साई, हिमा चौधरी र तुलसा भोराले समान 1-1 गोल थपे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा आर्मीले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै पाँचौं गोल गर्न सफल भयो। यस जितसँगै आर्मीले पहिलो खेलमा 3 अङ्क जोड्दै लिग तालिकामा शीर्ष स्थानमा कब्जा जमायो। नेपाली राष्ट्रिय टोलीका स्पिनर सन्दीप लामिछानेले बेल्जियमको EU T20 league खेल्ने भएका छन्। लिज रेड लायन्सले सन्दीपलाई टोलीमा भित्राएको हो। उनलाई क्लबले ड्राफ्ट अघि नै प्री साइन गरेको जनाएको छ। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज लिग क्रिकेट लिग हो। बेल्जियम क्रिकेट फेडरेसनले टेस्टियो लिजेन्ड्स स्पोर्ट्स LLC सँगको साझेदारीमा आयोजना हुन लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म चल्नेछ।
खेल समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम। आज राति सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभाग तथा कर्णाली प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा तथा कोशी प्रदेशको पहाडी र हिमाली भूभाग लगायत गण्डकी प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षा वा हिमपातको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 26.8 डिग्री सेल्सियस, न्यूनतम 10.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 26 डिग्री सेल्सियस, न्यूनतम 9.3 डिग्री सेल्सियस। पोखराको अधिकतम 27.7 डिग्री सेल्सियस, न्यूनतम 12.9 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 30.5 डिग्री सेल्सियस, न्यूनतम 11.1 डिग्री सेल्सियस। दिपालको अधिकतम 31.5 डिग्री सेल्सियस, न्यूनतम 9 डिग्री सेल्सियस।
आज बिहान पशुपतिनाथको दर्शन गरी रुद्राभिषेक पूजा गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि आराध्यदेव पशुपतिनाथलाई धन्यवाद स्वरूप उक्त पूजा गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले मुलुकलाई शान्ति तथा स्थायित्वको मार्गमा अग्रसर गराउन सबैतर्फबाट साथ र सहयोग प्राप्त भएकोमा आफू कृतज्ञ रहेको भन्दै उहाँले आगामी दिनमा मुलुक थप उन्नतिको मार्गतर्फ अग्रसर होस् भनी कामना गर्नुभयो। उहाँले मुलुकभर सबै नेपाली बीच एकता, सद्भाव र आत्मीयताको भावना बलियो बन्दै जाओस् भन्ने कामना गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा निर्वाचनपछि समीक्षा, संसद सञ्चालन लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर राउलले जानकारी दिनुभयो। संसद सचिवालयले चैत 13 गतेदेखि 13 गतेभित्र नवनिर्वाचित सांसदहरूको शपथ गराउने आन्तरिक तयारी गरेको छ। यता निर्वाचन आयोगले भने भोलि निर्वाचन परिणाम सम्बन्धी प्रतिवेदन राष्ट्रपतिलाई बुझाउने तयारी गरिरहेको छ। आयोगले परिणाम बुझाएको केही दिनभित्रै शपथ ग्रहण गराउने तयारी भइरहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। संवैधानिक कानूनका जानकार एवं विज्ञहरूले सांसदको शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्त हुनुपर्ने सुझाव दिँदै आउनु भएको छ। फागुन 21 गते सम्पन्न आम निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 पुग्न 2 सदस्य मात्रको कमी थियो। तथापि रासोपा झण्डै 2/3 छ। बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै सरकार गठन गर्न, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न, महत्वपूर्ण कानून निर्माण गर्न, बजेट विकास आयोजना लगायतका कामहरू सहजै गर्न सक्ने भएपछि संविधान संशोधन गर्ने गरी 2/3 जनादेश भने उसले प्राप्त गर्न नसकेको संविधानविदहरूको भनाइ छ। सहकर्मी तुलसी सापकोटाको यो रिपोर्ट।
275 सदस्यीय संघीय संसदको प्रतिनिधि सभामा 2/3 लागि आवश्यक 184 सिटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले समानुपातिकतर्फ 57 सिट प्राप्त गर्यो। नयाँ संविधान आएपछिको निर्वाचनमा कुनै एक दलले मात्र बहुमत नपाउँदा विगतका सरकारहरू अस्थिर भएको र यो निर्वाचन प्रणालीबाट बहुमत आउन सक्दैन, त्यसैले राजनैतिक स्थिरता हुन नसकेको भन्ने भाष्यलाई यसपटकको निर्वाचनमा रासोपाले 2/3 नजिकको बहुमत ल्याएर गलत साबित गरिदिएको छ। बहुमत प्राप्त गरेका कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सहजै सरकार गठन गर्ने, सुशासनका लागि काम गर्ने, महत्वपूर्ण कानून निर्माण गर्ने, बजेट विकास आयोजना लगायतका सम्पूर्ण क्षेत्रमा सहजै काम गर्न सक्छ। तर संवैधानिक अंगका प्रमुख तथा पदाधिकारी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्ने भए पनि 2/3 बहुमत प्राप्त नभएका कारण संसदबाट पारित गर्न भने उसको मात्र मतले पुग्न नसक्ने अवस्था छ। त्यसका लागि उसले प्रतिनिधि सभाका अन्य दलको सहयोग लिनुपर्नेछ। संविधानविद खिमलाल देवकोटा।
प्रतिनिधि सभामा बहुमत प्राप्त गरेको हुनाले सुशासनलाई व्यवस्थित गर्नका निम्ति स्थिर सरकार र बहुमतको सरकार, यो दुईटा कुरा चाहिँ गर्न सक्छ। कानुन निर्माण चाहिँ सम्भव छ। प्रतिनिधि सभाले पास गरेको कानुन राष्ट्रिय सभाबाट पनि पास गर्नुपर्छ। जेन्युन कुराहरू लिएर आयो भने राष्ट्रिय सभाले रोक्ने भन्ने कुरा हुन्छ जस्तो लाग्दैन। अहिले तत्कालका निम्ति जनताले खोजेको सुशासन, जेनजी मुभमेन्टको नारा सुशासन, यो दुईटा कुराका निम्ति अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको जनमत पर्याप्त छ भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलन अघि र पछि उठ्दै आएको प्रत्यक्ष कार्यकारीको व्यवस्था, प्रदेश सभा खारेजी लगायतका विषयका लागि संघीय संसदको दुवै सदनमा 2/3 मत आवश्यक पर्छ। संविधानको धारा 274ले चारवटा विशेष नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्तामा प्रतिकूल हुने गरी बाहेकका विषयमा संविधान संशोधन गर्न सक्ने व्यवस्था गरेको छ। 2/3का लागि प्रतिनिधि सभामा 2 सदस्यको कमी र राष्ट्रिय सभामा प्रतिनिधित्व नभएका कारण रासोपालाई दुई सदनमा 2/3 पुर्याउन अन्य दलहरूसँगको सहकार्य र राजनैतिक सम्झौता गर्नुपर्ने बाध्यता रहेको विज्ञहरू बताउनुहुन्छ। फेरि संविधानविद देवकोटा।
संविधान संशोधन अनि अहिलेसम्म स्थापित प्रणालीमा संशोधन, ती चिजहरू सम्भव छैन। अरू दलहरूसँग मिलेर गर्न सक्ने कुराका निम्ति त संविधानले रोक्दैन। तपाईँले 2/3 बनाउन संघीय संसदको दुवै सदनको, त्यसपछि प्रदेशहरूको 7 प्रदेशमध्ये 4 प्रदेशको समर्थन लिनुहोस्। यति गर्नुभयो भने तपाईँले संविधान संशोधन गर्न सक्नुहुन्छ। तर त्यो सिङ्गो म्यान्डेट चाहिँ सिङ्गल राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै प्राप्त भएन।
संविधानको धारा 274को 8मा भनिएको छ, विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्नेछ। यसले संघीय संसदको दुवै सदनले 2/3ले पारित गरेको अवस्थामा मात्रै संविधान संशोधन गर्न सकिन्छ। यसका लागि प्रतिनिधि सभामा पनि 2/3 पुग्न नसकेको र राष्ट्रिय सभामा उसको उपस्थिति शून्य रहेका कारण त्यो सम्भव देखिँदैन। संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द आचार्य।
संघीय संसदको दुवै सदनमा तत्काल कायम रहेको कम्तीमा 2/3 बहुमतबाट पारित भयो भने संविधान संशोधन हुन्छ, अन्यथा चाहिँ संविधान संशोधन हुन सक्दैन। कम्तीमा 2/3 चाहिँ सदस्य चाहियो राष्ट्रिय सभामा, तल त चाहियो 2/3।
यस्तै संविधानको धारा 274ले नै प्रदेशको सीमा हेरफेर र अनुसूची 6 का विषयमा हेरफेर गर्न प्रदेश सभाको अनुमति अनिवार्य गरेको छ। राष्ट्रिय सभासँगै प्रदेश सभामा समेत रासोपाको उपस्थिति नै नभएको हुँदा रासोपाले अहिलेको अवस्थामा संविधान संशोधन गर्न सक्ने देखिँदैन। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
तुलसी सापकोटाको यो रिपोर्टपछि अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनमा जनताले दिएको अभिमतलाई सम्मान गर्दै देश र जनताप्रति जिम्मेवार भएर प्रस्तुत हुन आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई निर्देशन दिनुभएको छ। रासोपाद्वारा नवनिर्वाचित प्रतिनिधि सदस्यका लागि ललितपुरमा आज आयोजित अभिमुखीकरण कार्यक्रममा सभापति लामिछानेले सार्वजनिक रूपमा जथाभावी अभिव्यक्ति दिने र प्राप्त अभिमतलाई मनोरञ्जनका रूपमा लिने छुट कसैलाई नरहेको प्रश्न पार्नुभयो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले उपलब्ध तरलतालाई उत्पादनशील क्षेत्रमा परिचालन गरी राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री खनालले हाल ब्याङ्किङ प्रणालीमा ब्याजदर घटेको र तरलता पर्याप्त रहेको अवस्थामा त्यसलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता उल्याउनुभयो। उहाँले ठूला पूर्वाधार तथा दीर्घकालीन लगानी आवश्यक पर्ने आयोजना अघि बढाउनु पर्ने बताउँदै बुढी गण्डकी जलविद्युत आयोजना जस्ता परियोजनामा सार्वजनिक निजी साझेदारी PPP model मार्फत लगानी बढाउन सकिने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। प्रत्येक वर्ष चैत्र कृष्ण औंसीका दिन मनाइने घोडे जात्रा पर्व आज मनाइँदैछ। नेपाली सेनाका तर्फबाट आजै टुँडिखेलमा अश्वकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम, युद्धकला लगायतको प्रदर्शन गरिन्छ। टुँडिखेलमा नेपाली सेनाले आयोजना गर्ने विशेष समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तित्वहरूको सहभागिता रहन्छ। आजकै दिन ललितपुरमा पनि एउटा आँखा नदेख्ने घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा छ। घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा समेत दिइएको छ। बागलुङ बजारमा खानेतेलको अभाव देखिएपछि जिल्ला प्रशासन कार्यालयले बजार अनुगमन गर्न थालेको छ। जिल्ला प्रशासन, बागलुङ नगरपालिका, उपभोक्ता मञ्च, पत्रकार र अन्य सरोकारवाला निकायले बजार अनुगमन थालेका हुन्। बजारका केही ठूला गोदाममा गरिएको अनुगमनमा खानेतेल नियमित आएको र अभाव नभएको पत्ता लागेको छ। जिल्ला प्रशासनका प्रशासकीय अधिकृत नारायण कार्कीका अनुसार बजारका ठूला स्टोरमा अनुगमन गर्दा अधिकांश पर्याप्त तेल रहेको पाइएको छ, तर आवश्यकता भन्दा बढी खोज्दा अभाव सिर्जना गरेको भेटिएको छ। केही समय अघि बजारमा खाना पकाउने एलपी ग्यास समेत अभाव भएको पाइएपछि प्रशासनले डिलरमा खोजी अभियान थालेको थियो। ग्यास पनि आवश्यकता भन्दा बढी राखेर उपभोक्ताले भण्डारण गर्दा बजारमा अभाव देखिएको कार्कीले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय कास्कीले झुटा विवरण पेश गरी दोहोरो नेपाली नागरिकता लिएको आरोपमा हिराधन पुनलाई नियन्त्रणमा लिएको प्रहरीको जिम्मा लगाएको छ। साबिक रुकुम जिल्लाको कुल गाउँ विकास समितिका हिराधन पुनलाई दोहोरो नागरिकता प्रकरणमा थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले सार्वजनिक गरेको विवरण अनुसार पुनले यसअघि नै जिल्ला प्रशासन कार्यालय रुकुमबाट पहिलो पटक नागरिकता लिएको जनाएको छ। यसरी पहिलो नागरिकता लिएको 11 वर्षपछि पुनले पुनः जिल्ला प्रशासन कार्यालय कास्कीबाट अर्को नागरिकता लिएको देखिन्छ।
नारायणगढ मुगलिन सड़क खण्ड 43 ठाउँ पहिरोको जोखिममा परेको छ। सड़क डिभिजन कार्यालय भरतपुरले गरेको अध्ययन अनुसार 8 ठाउँ उच्च जोखिममा, 22 ठाउँ जोखिममा र 13 ठाउँ सामान्य जोखिमको अवस्थामा रहेका छन्। कार्यालयले गरेको अध्ययन अनुसार उच्च जोखिम भनिएको तुइन खोला अति उच्च जोखिम रहेको छ। कार्यालयका इन्जिनियर अर्जुन घिमिरेका अनुसार तुइनसँगै काली र नाम्सी खोला उच्च जोखिममा छन्। बाँकेको कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र खजुरा गाउँपालिका क्षेत्रका किसानहरू पछिल्लो समय स्ट्रबेरी खेतीतर्फ आकर्षित हुन थालेका छन्। करिब 3 महिनामै उत्पादन हुने र राम्रो मूल्य पाइने भएकाले किसानले यसलाई नगदे बालीको रूपमा रोजेका छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको यो रिपोर्ट।
बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 1 च्यामा गाउँका सरफराज बस्नेतले 2 वर्ष अघि 5 कट्ठा जमिनमा 9000 स्ट्रबेरीका बिरुवा लगाएर खेती सुरु गर्नुभयो। करिब 6 लाख रुपियाँ लगानीमा उहाँले 25 क्विन्टल स्ट्रबेरी उत्पादन गरी 9 लाख रुपियाँ आम्दानी गर्नुभयो।
6.5 लाख बराबरको लगानी हो। हामीले झन्डै झन्डै 15 क्विन्टल उसमा डेटा राखेर बेच्दाखेरि सरदरमा 600 बेचे पनि हामीले 9 लाख बराबरको कारोबार गरेका थियौँ।
बस्नेतकी श्रीमती शारदा बस्नेतले यही व्यवसायबाट 5 जनाको परिवार पाल्दै आएको बताउनुहुन्छ।
ठिकै भयो, छोराछोरी पढ्दैछन्, तिनीहरूलाई पढाउन चाहिँ लोनहरू ऋणहरू लिनु परेको छैन।
45 डिग्रीसम्म तापक्रम पुग्ने बाँकीमा पनि किसानले पछिल्लो 2 वर्षदेखि स्ट्रबेरी खेती सफलतापूर्वक गर्दै आएका छन्। परम्परागत खेतीभन्दा छिटो उत्पादन हुने र राम्रो मूल्य पाइने भएकाले नगदे बालीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। कोहलपुरका हेमन्त थापाले पनि 2 वर्षदेखि स्ट्रबेरी खेती गर्दै आउनु भएको छ।
यो फल मध्य पहाडी क्षेत्र र हिमाली क्षेत्रमा चिसो ठाउँमा हुने फल भए तापनि हामीले तराईमा पनि चिसो समयलाई सदुपयोग गरेर यो फललाई लगाएर ट्रायल गर्दाखेरि सफल भयो, व्यावसायिक रूपमा गर्न सकिन्छ भन्ने हिसाबले तराईमा चाहिँ लगाउने गरियो।
तराई क्षेत्रमा पनि लट्रममा स्ट्रबेरी खेती भएको सुनेपछि खेतमै पुगेर फल किन्नेको संख्या बढेको छ। कोहलपुरकी निना चन्द किसानलाई सरकारले सहयोग र सहुलियत दिन सके युवा रोजगारीको समस्या केही हदसम्म समाधान हुने उहाँको भनाइ छ।
कृषकहरूलाई लगानी गरिदिने, युवाहरू बाहिर जान नपरोस्, बेरोजगार पनि हुँदैन। यसरी गर्दाखेरि सरकारले अलिकति ध्यान आकर्षण गरिदियोस्।
सरकारले उत्पादनदेखि बजार व्यवस्थापनसम्म सहयोग गर्न सके युवाको रोजगारी समस्या समाधान हुने देखिन्छ।
इरानले इजरायली आक्रमणमा आफ्ना सुरक्षा प्रमुख अली लारिजानी मारिएको बदलामा इजरायलमाथि क्षेप्यास्त्र प्रहार तीव्र बनाएको छ। इरानले हानेको ब्यालिस्टिक क्षेप्यास्त्र तेल अभिभमा खसेको र त्यसमा 2 इजरायलीको ज्यान गएको छ। यसैबीच अमेरिकाले इरानका हतियार भण्डारमा 5000 पाउन्डको शक्तिशाली बम खसालेको छ। र संयुक्त राज्य अमेरिकाका उच्च आतंकवाद विरोधी अधिकारी जो केन्टले इरान विरुद्ध भइरहेको युद्धप्रति असहमति जनाउँदै आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेको राजीनामा पत्रमा वर्तमान युद्धलाई आफ्नो अन्तरात्माले स्वीकार गर्न नसक्ने प्रश्न पार्नु भएको छ। राष्ट्रिय आतंकवाद विरोधी केन्द्रका निर्देशकका रूपमा कार्यरत केन्टले इरानबाट अमेरिकामाथि तत्काल कुनै प्रत्यक्ष खतरा नभएको दावी गर्दै युद्ध सुरु हुनुमा बाह्य प्रभाव र दबावको भूमिका रहेको आरोप लगाउनु भएको छ। उहाँले अमेरिकी नेतृत्वले अनन्त युद्धबाट टाढा रहने प्रतिबद्धताबाट विचलित भएको उल्लेख गर्दै यसले विगतका इराक र अफगानिस्तान जस्ता द्वन्द्वको स्मरण गराएको बताउनु भएको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो देशका हिमाली भूभागमा साधारणतः बादल लाग्ने तथा पहाडी तथा तराईमा आंशिक बादल लाग्नेछ भने कोशी, गण्डकी र कर्णाली प्रदेशका हिमाली भागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ।
रासोपाबाट निर्वाचित सांसदहरूका लागि ललितपुरमा आयोजना गरिएको प्रशिक्षण कार्यक्रमलाई आज सम्बोधन गर्नुहुँदै सभापति लामिछानेले सांसदहरूलाई बढी अध्ययनशील र जिम्मेवार भएर प्रस्तुत हुन आग्रह गर्नुभयो। सभापति लामिछानेले जनताले पार्टीमाथि देखाएको भरोसा र आशालाई मुलुकमै रोजगारी सिर्जना, आर्थिक विकास र सामाजिक न्याय मार्फत विश्वासमा परिणत गर्नु अबको सरकारको कार्यभार रहेको स्पष्ट पार्नुभयो। नयाँ सरकार बन्दा मुलुकमा लोकतन्त्र खतरामा पर्छ, अधिनायकवाद आउँछ जस्ता आशंकाहरू व्यक्त गरिएको प्रति सभापति लामिछानेले जनताले दिएको मतलाई सम्मान र सावधानीपूर्वक काम मार्फत नै सुशासनमा नयाँ मानक स्थापना गर्ने पनि बताउनुभयो। रासोपाले पार्टीबाट निर्वाचित सांसदहरूका लागि हिजो र आज गरी 2 दिन प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई निर्वाचन सफल पार्न सहयोगी भूमिका निर्वाह गरेकोमा धन्यवाद दिनुभएको छ। नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायत नेताहरू आज प्रधानमन्त्रीको निमन्त्रणामा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच हालै सम्पन्न प्रतिनिधि सभाको निर्वाचन र समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री सुशीला कार्कीसँग राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले शिष्टाचार भेटवार्ता गर्नुभएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा निर्वाचनपछि समीक्षा, संसद सञ्चालन लगायत विषयमा कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकारले जानकारी दिनुभयो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले उपलब्ध तरलतालाई उत्पादनशील क्षेत्रमा परिचालन गरी राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नागरिक लगानी कोषको 36औं वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री खनालले हाल बैंकिङ प्रणालीमा ब्याजदर घटेको र तरलता पर्याप्त रहेको अवस्थामा त्यसलाई उत्पादनमुखी क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता औँलाउनुभयो। उहाँले ठूला पूर्वाधार तथा दीर्घकालीन लगानी आवश्यक पर्ने आयोजना अघि बढाउनु पर्ने बताउँदै बुढीगण्डकी जलविद्युत आयोजना जस्ता परियोजनामा सार्वजनिक निजी साझेदारी PPP model मार्फत लगानी बढाउन सकिने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिनुभयो। बाँकेमा डढेलो नियन्त्रणका लागि आगो नियन्त्रण दस्ता निर्माण गरिएको छ। जिल्लास्थित वन डिभिजन कार्यालयले जिल्लामा 24 जनाको दस्ता निर्माण गरेको हो। वन डिभिजन कार्यालयका वरिष्ठ वन अधिकृत तथा सूचना अधिकारी टङ्क गुरुङका अनुसार डढेलो लाग्ने क्षेत्रका पहिचान गरी दस्ता निर्माण गरिएको हो। खास गरी शमशेरगञ्ज क्षेत्रका लागि 12 र सिक्टा सब डिभिजन वन कार्यालय अन्तर्गत रहेको भुवर भवानी चक्ला वनका लागि 12 जनाको आगो नियन्त्रण दस्ता बनाइएको उहाँले जानकारी दिनुभयो। मध्यपूर्वमा चर्किएको युद्ध र बढ्दो भू राजनैतिक तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बहुप्रतीक्षित चीन भ्रमण अन्यलमा परेको छ। बेजिङले वासिङटनसँग सम्पर्क कायम रहेको जनाए पनि भ्रमणको समय तालिका सार्वजनिक गर्न भने मौनता अपनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले पत्रकार सम्मेलनमा दुवै देशबीच ट्रम्पको सम्भावित भ्रमणबारे संवाद जारी रहेको बताउनुभयो। यद्यपि उहाँले मिति वा औपचारिक तालिकाबारे कुनै स्पष्ट जानकारी दिन अस्वीकार गर्नुभयो।
संविधान बमोजिम प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यले शपथ ग्रहण गर्नु अघि नवनिर्वाचित मध्ये ज्येष्ठ सदस्यले शपथ ग्रहण गर्नुपर्ने हुन्छ। संवैधानिक कानूनका जानकार एवं विज्ञले सांसदको शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्त हुनुपर्ने सुझाव दिँदै आउनु भएको छ। निर्वाचन आयोगले निर्वाचन परिणाम समेटिएको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउँदैमा नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यले सांसदको हैसियत प्राप्त नगर्ने वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त घिवालीले बताउनुभयो। उहाँले शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्ति प्रक्रिया अघि बढाउनु पर्ने बताउनुभयो। संघीय संसद सचिवालयको आन्तरिक तयारी र कानूनविदको सुझाव बमोजिम प्रधानमन्त्री नियुक्ति प्रक्रिया चैत 13 गतेपछि मात्रै सम्भव हुने देखिएको छ। संविधानको धारा 76(1) बमोजिम अबको प्रधानमन्त्री नियुक्त हुनुहुनेछ। सो धाराले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि हिजोदेखि अभिमुखीकरण सुरु गरेको छ। अभिमुखीकरण आज पनि जारी रहनेछ। ललितपुरको ग्वार्कोमा सुरु भएको अभिमुखीकरण कार्यक्रमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै रासोपाका उपसभापति डोलप्रसाद अर्यालले जनताको आशा र विश्वासलाई कायम राख्दै आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो। उपसभापति अर्यालले नागरिकलाई महसुस हुने गरी काम गर्ने सरकार गठन गरेर भ्रष्टाचारको अन्त्य र सुशासन कायम गरेर देखाउनु पर्ने आवश्यक रहेको बताउनुहुँदै लामो समयदेखि देशको बागडोर सम्हालेका राजनैतिक दलले गरेको गलत क्रियाकलापले अहिलेको परिणाम आएको र यसले पार्टी र जननिर्वाचित प्रतिनिधिलाई जिम्मेवार र जवाबदेही बनाएको बताउनुभयो। पार्टीका अर्का उपसभापति डाक्टर सोडिम वाग्लेले 48% मतका साथ प्राप्त गरेको झण्डै दुई तिहाई बहुमतको विश्वासलाई जोगाएर जनताको भरोसालाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। उपसभापति डाक्टर वाग्लेले 2015 सालपछिको ठूलो जनादेशलाई शिरोधार्य गर्दै विधायकको भूमिका निर्वाह गर्नुपर्ने भएकाले जनताका गुनासा र मुद्दालाई उठाउन आफ्नै सरकारले गरेका गलत कार्यको प्रतिरोध गर्न आग्रह गर्नुभयो। दुई दिने अभिमुखीकरणमा सांसदलाई संसदीय अभ्यास, नीति निर्माण, संसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी, पार्टीले अवलम्बन गर्नुपर्ने नीति लगायतका बारे जानकारी गराइने पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले प्रत्यक्ष र समानुपातिक निर्वाचनमा 182 सीट हासिल गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई मिलेको सफलताप्रति चिनिया कम्युनिस्ट पार्टी सीपीसीले बधाई तथा शुभकामना व्यक्त गरेको छ। सीपीसीको अन्तर्राष्ट्रिय विभागले पठाएको बधाई सन्देशमा रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा चीन र नेपाल बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा व्यक्त गरिएको रासोपाका अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनालले जानकारी दिनुभयो। सीपीसीले रासोपासँग विभिन्न क्षेत्रमा अनुभव आदान प्रदान, आपसी सिकाई तथा द्विपक्षीय सम्बन्धको स्थिर विकासका लागि सहकार्य गर्न तत्परता देखाएको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख खनालले बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनबाट दुई तिहाई बहुमतसहित सरकार गठनको तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा शासकीय शैलीमा सुधार गर्दै मुलुकमा सुशासन कायम गर्ने उल्लेख गरेको छ।
नयाँ सरकारले शासकीय शैलीमा सुधार गर्दै सुशासनतर्फ मुलुकलाई अघि बढाउन विज्ञहरूले सुझाव दिएका छन्। संवाददाता सरिता खनालको यो रिपोर्ट।
निर्वाचनबाट जनताले देशमा उथलपुथलपूर्ण परिवर्तनको अपेक्षासहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष एकल सरकार चलाउने जनादेश दिएका छन्। रासोपाले पाएको झण्डै 2/3 मतमा नागरिकको उर्लदो आकांक्षा प्रतिबिम्बित भएको छ। त्यसैले पनि अब बन्ने सरकारलाई यो वा त्यो बहानामा जनताका आकांक्षाहरूमाथि तुषारापात गर्ने छुट भने छैन। अब यहाँनिर प्रश्न उठ्न सक्छ, अब बन्ने रासोपाको एकल सरकारलाई निर्वाचन अघि घोषणा गरेको बाचापत्रमा भनिए जस्तै मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्य, सुशासन कायम, छिटो छरितो सार्वजनिक सेवा लगायतका काम गर्न कति सहज छ त? सरकारले जनताले चाहे अनुसारको परिवर्तन गर्नका लागि कार्यान्वयन गर्ने संयन्त्र चुस्त भएन भने जस्तोसुकै सरकार आए पनि सफल हुन नसक्ने विज्ञहरूको धारणा छ। कर्मचारी तन्त्रलाई राजनीतिज्ञहरूले घरभित्रका विपक्षीको रूपमा हेर्ने धारणामा परिवर्तन हुन जरुरी रहेको र सरकारले यो संयन्त्रलाई विश्वास गरेर कर्मचारीलाई आवश्यक नीतिगत मार्गदर्शन गर्न सक्दा सुशासनको दिशामा अघि बढ्न सकिने विज्ञहरू बताउनुहुन्छ। जनादेश प्राप्त राजनीतिक नेतृत्व परिवर्तनको प्रायोजक हुने भएकाले सरकार हाँक्ने नेतृत्व स्वच्छ भएर उदाहरण बन्न सके तलका संयन्त्रहरू क्रमशः आफै सुध्रिँदै जाने बताउनुहुन्छ लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली।
जहिले पनि परिवर्तनको प्रायोजक भनेको राजनीतिक नेतृत्व हुने गर्छ, जसले जनताको म्यान्डेट लिएर आउँछ, उसले त्यसको प्रायोजकको रूपमा काम गर्छ भने चेन्ज एजेन्टको रूपमा काम गर्ने कर्मचारी तन्त्र हो। त्यसैले चेन्ज स्पोन्सरको कुराहरू कार्यान्वयन गर्ने संयन्त्र चुस्त भएन भने त्यो सफल हुँदैन, जस्तो सुकै राम्रो सरकार आए पनि। यसको विकल्प नै छैन, यो स्थायी संयन्त्र हो। यसलाई नीति परिवर्तन गरेर तदनुरूप यसलाई चलाउने र यी कर्मचारीहरूलाई आवश्यक नीतिगत मार्गदर्शन गर्ने काम सरकारको हो भने घरभित्रका विपक्षी भनेका कर्मचारी तन्त्र हुन् भन्ने एक किसिमको जुन धारणा बनिरहेको छ, त्यो धारणा चेन्ज गरेर विश्वासमा लिनुपर्छ यो संस्थालाई। र यो संस्थाले पनि जनताको म्यान्डेट पाएको सरकारको कार्यक्रमहरू सफलतापूर्वक कार्यान्वयन गरेर यो संस्था सही छ, यो संस्थामा चाहिँ योग्य व्यक्तिहरू छन् भने साबित गर्नुपर्छ।
विगतमा राजनीतिक स्थिरता नभएका कारण पनि सरकारले चाहे अनुसार काम गर्न सकेन भन्ने तर्क अब बन्ने सरकारसँग भने सान्दर्भिक नहुने देखिन्छ। अहिले 2/3 नजिकको मत सहितको सरकार बन्ने भएकाले धेरै क्षेत्रमा सुधार गरेर अगाडि बढ्न सक्ने अवस्था बनेको छ। त्यसैले अब बन्ने सरकारले आफूले ल्याएका बाचापत्र अनुसार काम गरेर देखाउन कुनै पनि बाधा अवरोध नहुने जानकारहरू बताउनुहुन्छ। हरेक राजनैतिक उथलपुथलपछि शासकीय सुधार गरेर अघि बढ्ने संसारमै चलेको परम्परा हो। त्यसमाथि ठूलो बाचासहित शासनमा आउन लागेको सरकारले शासकीय शैलीमा सुधार नगरी अगाडि बढ्न सक्दैन। नेपाली समाजले यति बेला व्यापक र तीव्रतर सुधार खोजेको छ। त्यसका लागि शासकीय सुधार आवश्यक रहेको र कार्यशैलीमा परिवर्तन हुन सके सरकारले जनताले चाहेको परिवर्तन अनुसार काम गर्न सक्ने बताउनुहुन्छ नेपाल सरकारका पूर्व सचिव एवं राजदूत चन्द्र घिमिरे।
2/3 मेजोरिटी आइसकेपछि उहाँहरूले प्रशस्त रिफर्ममा चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसका लागि उहाँहरूलाई कुनै समस्या हुनु हुँदैन र हुँदैन नै भन्ने म ठान्दछु। त्यति हुँदा पनि डेलिभर गर्न सकिएन भने त उहाँहरूको क्षमतामाथि नै भोलि मतदाताले त्यो प्रश्न गर्ने सम्भावना रहन्छ नै। हिजोको समयमा राजनीतिक स्थिरता भएन भन्ने ठाउँ थियो, किनभने सरकार फेरिरहन्थ्यो, म्यान्डेट पूर्ण रूपमा छैन हामीसँग भन्ने थियो, किनभने कोलिसन गभर्मेन्ट थियो। तर अहिले पूर्ण बहुमत मात्रै होइन, 2/3 बहुमत सहितको सरकार छ भन्ने साथै उहाँहरूले रिफर्ममा जानको लागि उहाँहरूलाई कुनै किसिमको समस्या हुने म सम्भावना देख्दिनँ।
भ्रष्टाचार नियन्त्रण, प्रशासनिक तथा निजामती, न्यायिक क्षेत्र, राजस्व, सुरक्षा संयन्त्र, सार्वजनिक सेवा, कूटनीतिक क्षेत्र, निर्वाचन प्रणाली, अन्तर सरकार सम्बन्ध सुधार लगायत अनेक क्षेत्रहरूमा सुधारको पहल कदमी नयाँ सरकारको मुख्य प्राथमिकतामा पर्नुपर्ने देखिन्छ। कर्मचारी तन्त्र स्थायी संयन्त्र भएकाले उसलाई विश्वास र साथमा लिएर नेतृत्वले मार्गदर्शन गर्न सके नेपाली जनताले चाहेको सुशासन कायम हुनेमा विज्ञहरूको विश्वास छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गरेकोमा नेकपा एमालेलाई धन्यवाद दिनुभएको छ। हिजो बालुवाटारमा एमालेका नेतात्रय ईश्वर पोखरेल, प्रदीप गेवाली र महेश बर्तौलाले गर्नुभएको भेटमा प्रधानमन्त्री कार्कीले निर्वाचनमा जितहार भइरहने भएकाले एकपल्टको जनादेशबाट विचलित नहुन भन्दै एमाले नेतृत्वलाई सान्त्वना पनि दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटमा एमाले नेताहरूले मुलुकलाई कठिन घडीमा नेतृत्व प्रदान गरी सर्वस्वीकार्य र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्री कार्की र उहाँ नेतृत्वको सरकारलाई बधाई दिनुभयो। उहाँहरूले यसपालिका चुनाव अभियान विगतभन्दा बढी स्वस्थ, शान्तिपूर्ण र कम खर्चिलो भएको र निर्वाचनमा प्रशासनको निष्पक्षता रहेको भन्दै सरकारको प्रशंसा पनि गर्नुभयो। सरकारले गत भदौ 23 र 24 गते देशका विभिन्न स्थानमा भएको आन्दोलनले पुर्याएको आर्थिक तथा भौतिक क्षतिको पुनर्निर्माण र पुनर्व्यवस्थापनका लागि विस्तृत कार्ययोजना सार्वजनिक गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठको नेतृत्वमा गठित समितिको प्रतिवेदनका आधारमा तयार गरिएको कार्ययोजनाले क्षतिको परिमाण, पुनर्निर्माणको रणनीति, स्रोत व्यवस्थापन र निजी क्षेत्र पुनरुत्थानसम्मका विषयलाई समेटेको छ। साथै चालु आर्थिक वर्ष र आगामी दुई आर्थिक वर्ष तीनवटै तहका सरकारले पुनर्निर्माणका लागि बजेट विनियोजन गर्ने गरी कार्ययोजना तयार पारिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनुभयो।
यो वर्षदेखि आगामी 2 वर्षसम्म त्यसलाई कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरेको छ। खास गरी कोही आंशिक क्षति भएका, पूर्ण क्षति भएका त्यो क्याटेगोरी बनाइकन अनि एयरमार्कै गरेर पहिला पुनर्निर्माणलाई ध्यान दिनुपर्ने, प्राथमिकता राख्नुपर्ने गरी त्यो कार्ययोजना बनेको छ। कतिपय ठुलो संरचना बनाउन त्योभन्दा बढी समय पनि लाग्न सक्छ। त्यो भयो भने त्यही हिसाबले बहुवर्षीय स्रोतका कुराहरू होलान्।
तर अहिले यस कार्ययोजनाले परिकल्पना गरेको चाहिँ चालु वर्षदेखिको 3 वर्ष चाहिँ आगामी 2 आर्थिक वर्षमा सक्ने गरी भनेर परिकल्पना गरेका छौँ।
कार्ययोजनामा तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिका आधारमा कार्य अगाडि बढाइने उल्लेख गरिएको छ। त्यस्तै पुनर्निर्माणको मूल आधारका रूपमा आन्तरिक स्रोत परिचालनलाई प्राथमिकता दिएको छ। तिनै तहका सरकारले आफ्नै स्रोतबाट पुनर्निर्माण अघि बढाउने, अपुग भएमा संघीय सरकारले सहयोग गर्ने नीति तय गरिएको छ। साथै निजी क्षेत्र र गैर सरकारी संस्थासँग सहकार्य गर्दै समन्वयात्मक ढंगले पुनर्निर्माण अघि बढाउने रणनीति लिएको छ। राष्ट्रिय योजना आयोगका सहप्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका अल्पकालीन र दीर्घकालीन योजना तयार पारी सोही अनुसार बजेट विनियोजन गर्नुपर्नेछ। सरकारी तथ्याङ्क अनुसार आन्दोलनका कारण कुल 84 अर्ब 45 करोड 77 लाख बराबरको क्षति भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतको आदेश तथा फैसला कार्यान्वयन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष दीपक सुवेदी सहित पदाधिकारीको टोलीले हिजो मन्त्री अर्याललाई प्रतिवेदन बुझाएको हो। त्यस अवसरमा गृहमन्त्री अर्यालले छिटै प्रतिवेदन कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। गत मक्सिर 22 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार यातायात क्षेत्र सम्बन्धी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरिएको थियो। गृह मन्त्रालयले नेपाल चीन सम्बन्धलाई असर पुर्याउने किसिमको घटनामा छानबिन गरी दोषी उप कारबाही गर्न प्रहरीलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयको पत्र अनुसार विस्तृत बेहोरा संलग्न पत्रबाट अवगत भएको र पत्रमा उल्लेख भएको घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कारबाहीका लागि पठाइएको मन्त्रालयले उल्लेख गरेको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको the governments of China भन्ने किताब जलाएको विषयमा चीनले परराष्ट्र मन्त्रालय मार्फत ध्यानाकर्षण गराएको थियो। घटनाको छानबिन तथा कारबाही गर्न काठमाडौँस्थित जनवादी गणतन्त्र चीनको दूतावासबाट प्राप्त कूटनीतिक पत्रसहित परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गरेको थियो।
पर्यो मोबाइल।
राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाय प्रसाद यादवले पितृशोकमा रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति समवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादवले पूर्व प्रधानमन्त्री ओलीको गुन्डुस्थित निवासमा हिजो पुगी उहाँ तथा शोकाकुल परिवारका अन्य सदस्यहरूमा समवेदना व्यक्त।